आदरणीय दर्शकवृन्द, आज हामी चन्द्रागिरी हिल्स घुम्न आएका छौँ। चन्द्रागिरी हिल्सको यो मुख्य प्रवेशद्वार हो। यहाँबाट भित्र गइसकेपछि केबल कारहरू त्यहाँ छन्, केबल कारको व्यवस्था छ। त्यो केबल कारको माध्यमबाट हामी माथि जानेछौँ मुख्य भालेश्वर मन्दिरमा। केबल कारले 15 मिनटको समयमा यो स्टेसनबाट अर्को स्टेसन अथवा मुख्य मन्दिरसम्म पुर्याउनेछ। त्यसबाट माथि भालेश्वर मन्दिर जान आउनको निम्ति यस कम्पनीले 38वटा डिब्बा प्रयोग गरेको छ। 38वटा डिब्बामा कहिलेकाहीँ त खचाखच मान्छेहरू लिएर आइजाइ गर्छ भने कहिलेकाहीँ अलिकति खुलोको अवस्था पनि हुन्छ। संयोगवश आज चाहिँ अलिकति भिड कम्ती भएको दिन परेछ, त्यो भएकोले धेरै सजिलो पनि भयो। नभए यहाँ टिकट काट्न पनि निकै हम्मे हम्मे पर्थ्यो। पहिला पनि हामी एक दुईचोटि यहाँ घुम्न आइसकेका छौँ। पहिला आउँदाखेरि यहाँ टिकट काट्नेको लाइन साह्रै ठुलो हुन्थ्यो, तछाड मछाड गरिरहेको अवस्था हुन्थ्यो भने अहिले अलिकति खुकुलो सजिलो अवस्था भएको छ। आगामी यो केबल कार चढ्ने बेस स्टेसन हो। यहाँबाट हामी केबल कार चढेर चन्द्रागिरीको टपमा रहेको भालेश्वर मन्दिर दर्शन गर्न जाँदैछौँ। यहाँबाट 38वटा डिब्बामा मान्छेहरू यो चन्द्रागिरी केबल कारले ओसार्ने गरेको छ। जम्मा 38वटा डिब्बा यहाँ रहेका छन्। यो निकै उचाइमा रहेको छ। समुद्र सतहबाट 2551 मिटर उचाइमा रहेको छ। यो काठमाडौँको मेन केन्द्रबाट 16 किलोमिटरको दूरीमा रहेको छ। यो चन्द्रागिरी पर्वत दक्षिण पश्चिमी क्षेत्रमा रहेको छ। यहाँ तल देखिएको यो केबल कारबाट देखिने यो दृश्यहरू यही जङ्गलको दृश्यहरू हो। यो पनि हेर्न लायकको दृश्यहरू यहाँ रहेको छ। कान केही टालिएको अवस्था पनि हुन्छ यो केबल कारमा बस्दा, त्यस्तो महसुस हुन्छ। यो चन्द्रागिरीको केबल कार नेपालको दोस्रो केबल कार हो। योभन्दा पहिला गोर्खामा मनोकामना मन्दिर दर्शन गर्न जाने भक्तजनको लागि पहिलो केबल कारको व्यवस्था त्यहाँ गरिएको थियो। त्योभन्दा यो निकै लामो छ। यो सुरुको स्टेसनबाट टुप्पामा पुग्नलाई 15 मिनटको समय यो केबल कारमा बस्नुपर्ने हुन्छ। माथि पुगिसकेपछि सहरको एकदमै गर्मीलाई छलेर आनन्द शीतलता महसुस गर्न सकिन्छ। काठमाडौँ सहर अहिले निकै गर्मी भए पनि यो चन्द्रागिरीको मन्दिर परिसरमा आउँदा मान्छेहरूलाई शीतल महसुस हुन्छ। हिउँ कुहिरोको बिचमा यो ठाउँ रहेको जस्तो देखिन्छ। वरिपरि डम्म कुहिरो लागेको छ।
तलको सिनहरू देखिने छोडो, कुहिरोले ड्याममा आकाश ढाकेको छ।
ए भएन चाहिँ यो त्यत्रो गरेर।
निकै हाइट उचाइ, कान केही टालिएको अवस्था पनि छ। भदौको पहिलो शनिबार 7 गते बिदाको दिन हामी चन्द्रागिरीको भालेश्वर मन्दिर दर्शन गर्न जाँदैछौँ। निकै उचाइमा एक किसिमको रमाइलो महसुस भइरहेको छ। कुहिरोको माझमा छौँ हामी, निकै आकाशभित्र रुमलिए जस्तो छ।
खै अब त त्यहाँबाट सिधा सिधा हामी तल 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 जाने।
अब
अब हामीहरू तल माथि पुगेपछि तल जाने हो सिधा।
हामी लगभग
कृपया छिटो जानु होला।
अब स्टेसन आइपुगिसक्यो।
छिटो छिटो छिटो।
स्टेसनमा अलिक छिटो छिटो तलको जस्तै सिस्टम हो क्या। रेडी हुनु है। त्यो सामानहरू कहाँ कहाँ के के।
हामी टुप्पोको स्टेसन ओर्लिने स्टेसनमा आइसकेका छौँ। यो स्टेसनमा ओर्लेर हामी मन्दिरभित्र प्रवेश गर्नेछौँ।
अब तल जाने हो।
भदौ 7 गते शनिबारको दिन बिदाको दिन परेको हुनाले हामी यो भालेश्वर मन्दिर दर्शन गर्न आएका छौँ। यहाँबाट वास्तवमै काठमाडौँको दृश्य चाहिँ राम्रो देखिनुपर्ने हो, तर यो मन्दिर परिसरमा कुन बेला कुहिरोले डम्म छेक्छ, हिउँदको समयमा अथवा खास खास टाइममा हिउँहरू पनि परेर अर्को किसिमको आनन्ददायक चाहिँ नि क्षण यहाँ देख्न सकिन्छ। आज चाहिँ यहाँबाट सहर देख्न सकिँदैन, डम्म कुहिरो लागेको अवस्था छ। सहरको एउटा दृश्य जुन हामीले देख्छौँ कि भन्ने आशा गरेका थियौँ, त्यो आज देख्न चाहिँ सकेनौँ। त्यो सहरको दृश्य यहाँबाट देख्न नसके पनि हामी यहाँ घुम्दा निकै आनन्दित भइरहेका छौँ।
भयो आउनुभएको?
यो पहिलोचोटि हो।
पहिलोचोटि हो। कस्तो लागिरहेछ?
हजुर, एकदम राम्रो छ।
हो, अनि यो मौसम?
ठिकै छ।
आगामी वर्ष नेपाल सरकारले पर्यटन वर्ष घोषणा गरेको हुनाले नेपालभित्र अथवा नेपाल बाहिरबाट काठमाडौँ घुम्न आउने सम्पूर्ण महानुभावहरूले काठमाडौँबाट दक्षिण पश्चिममा मुख्य सहरबाट 16 किलोमिटरको दूरीमा रहेको यो चन्द्रागिरी हिल्समा आएर भरपुर आनन्द उठाउन सक्नुहुनेछ। यहाँ आइसकेपछि तनावमा रहेको मान्छे पनि एक किसिमले तनाव मुक्त भएर जान्छ। एकचोटि आएर घुम्नुहोला, यो साँच्चै राम्रो घुम्ने स्थानको रूपमा रहेको छ। उपत्यकाका मान्छेहरूलाई घुम्न कहाँ जाउँ भनिरहेको अवस्थामा विगत केही वर्षदेखि चन्द्रागिरी हिल्स एरियाले मान्छेहरूलाई घुम्ने ठाउँ एउटा दिलाएको छ। सहरबाट तनाव बोक्ने मान्छेहरू यहाँ आइसकेपछि तनाव मुक्त भएर फेरि सहर गएर आफ्नो दैनिकी जिन्दगीमा प्रवेश गर्न सक्छन्।
देश विदेशका विभिन्न ठाउँहरूबाट मान्छेहरू यहाँ दर्शन गर्न, भालेश्वर मन्दिरको दर्शन गर्न, यहाँको रमाइलो प्राप्त गर्न मान्छेहरू आउने जाने गरेका छन्। हामी यहाँ देख्न सकिन्छ विभिन्न ठाउँबाट मान्छेहरू आएका छन्, रमाइलो गरिरहेका छन्, मन्दिरको दर्शन गरिरहेका छन्। तीर्थ घुम्न आयौँ, घुम्ने इच्छा राखेर आउँदाखेरि संजोगले हाम्रा आदरणीय नेतृत्वकर्ता, आदरणीय हाम्रा अग्रज नेता कृष्णगोपाल श्रेष्ठज्यूसँग पनि हामीले यहाँ भेट्ने मौका पायौँ। उहाँले यहाँ पाहुनाहरूलाई, कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूलाई यो भालेश्वर मन्दिर दर्शन गराउन, यहाँबाट देखिने काठमाडौँ हेराउन लिएर आउनुभएको मौकामा हामीले भेट्ने मौका पाएका छौँ। भोलि पनि आउँछ। दियो बालेर, बाती बालेर प्रार्थना गरिरहेका छन्, आफ्नो मनोकामना पुरा होस् भन्ने आशा राखेर, कामना राखेर पूजा पाठको मुख्य मन्दिर हो यो भालेश्वर मन्दिर। यहाँको पवित्र तीर्थ धेरै देश विदेशबाट, धेरै ठाउँबाट मान्छेहरू चन्द्रागिरी हिल्समा यही भालेश्वर मन्दिरको दर्शन गर्न आउनुहुन्छ। यहाँ अरू दिन लाइन लागेर दर्शन गर्नुपर्ने अवस्था थियो भने आज संजोग, मौका, अवसर अलि पातलो मान्छेहरू भएको समय परेको छ। छिटो छिटो दर्शन गर्ने व्यवस्था आज मिलेको छ। थोरै मान्छे अहिले देखेको हुनाले।
ए डल्ली दिदी, म त यता चन्द्रागिरी आएको थिएँ।
ठिक छ, थिर हाल्दै।
रमाइलो छ। माथि भ्यू हेर्नलाई यो पोइन्टमा जाँदैछौँ हामीहरू। त्यहाँबाट हेरौँ अब काठमाडौँको दृश्य कस्तो देखिन्छ। बाहिर कुहिरोले ढाकेको छ, त्यही पनि अब घाम लाग्ने प्रयत्न गरिरहेको छ। घामको केही आभास चाहिँ हामीलाई भइरहेको छ। अब माथि पुगेपछि हेरौँ सहर कस्तो देखिन्छ। आउनु होला। अहिले हामी आकाशमाथि भएको महसुस गरिरहेका छौँ। वास्तवमै यहाँ उभिँदाको क्षण आनन्ददायक छ, मनलाई अत्यन्त शान्त मिल्ने अवस्था। तपाईँ हामी जहाँसुकै भए पनि काठमाडौँ आउँदाखेरि यो भालेश्वर मन्दिरको दर्शन गर्न अति आवश्यक छ। यहाँबाट काठमाडौँ, मकवानपुर, धादिङ, नुवाकोट लगायतका विभिन्न जिल्लाहरूको दृश्य अवलोकन पनि गर्न सक्छौँ, दृश्य पान गर्न सक्छौँ। तर यही हो यहाँको समस्या भनेको, कहिले कुहिरो लाग्ने, कहिले हिउँ पर्ने, यी विभिन्न कारणले गर्दा त्यो दृश्य सधैँभरि एक सप्ताह एक नासले देखिन्छ भन्न चाहिँ सकिन्न, होइन? तर यो अत्यन्त मनमोहक ठाउँ, वास्तवमै काठमाडौँको भिड, उपत्यकाको भिड, तनावलाई छल्ने, उन्मुक्त दिने र त्यसबाट मुक्त जीवन खोज्ने हो भने यहाँ आएर हेर्दा वास्तवमै सबै त्यो तनावहरू चाहिँ मुक्त भएर जान्छ भन्ने अनुभव र अनुभूति चाहिँ गर्न सकिन्छ। त्यो दृश्य यो भ्यू टावरबाट हामी हेरिरहेका छौँ, देखिरहेका छौँ। साँच्चै आनन्ददायक मनमोहक मन्दिर हामीले देख्ने मौका पायौँ। यो अवसरमा विशेष हामी धन्य धन्य छौँ। घाम लागिरहेको डाँडाहरू देखिन्छ, त्यो मकवानपुर जिल्लामा रहेका ती डाँडाहरू हुन्। यो ओह्रको अलिकति कालो कालो जुन डाँडा देखिराख्नु भएको छ, वल्लोभन्दा अलिकति परतिर, त्योभन्दा परतिर कुलेखानी ड्याम रहेको छ र यतापट्टि गहिरोपट्टि चितलाङ रहेको छ। यहाँबाट मकवानपुर जिल्लाको धेरै टाढा टाढासम्मको दृश्य हामी देख्न सक्छौँ। जुन अहिले त्यो आकाश घाम लागेर छ्याङ्ग भएको ठाउँ मकवानपुरको ती डाँडाहरू हामीले देखिरहेका छौँ। यताबाट हेर्नु होला, यो कुहिरो बढ्दै बढ्दै आएको छ। अब एकैछिनमा त्यो दृश्य पनि छेकिन सक्छ। यो निकै माथि 2551 मिटर समुद्र सतहबाट त्यतिको मिटर उचाइमा रहेको ठाउँबाट हामी दृश्यहरू अवलोकन गरिरहेका छौँ र तपाईँहरूलाई पनि यो दृश्य सेयर गर्ने प्रयत्न गरिरहेका छौँ। हामीलाई केही यो कुहिरोले बाधा अवरोध त गरिरहेको छ। अहिले हामी आकाशमाथि भएको महसुस गरिरहेका छौँ, तर यहाँबाट हेरिरहँदा यो कुहिरो सरर बगेको देख्दा कति आनन्द, कति आनन्द महसुस हुँदो रहेछ भन्ने कुरा यहाँ आएर हेरिसकेपछि थाहा हुँदो रहेछ। त्यो आनन्दको अनुभूति चाहिँ मैले यहाँबाट गर्न पाएको छु। तपाईँहरू पनि यो भिडियोमा हेर्नुहोला, कुहिरो सरर बगेर त्यो बस्तीहरू छोपिरहेको छ। अघि हामी जुन भालेश्वर मन्दिर केबल कारबाट आउँदा तल जङ्गलहरू देखिरहेका छौँ। अब त्यस्तै जङ्गलहरू यो तल छ, तर अहिले यो कुहिरोले गर्दा ढुङ्गामा ढाकिएर केही देख्न सकिएको छैन। कुहिरो मात्र सरर एकदम चिसो मौसममा पुगेर हिँड्दा कति आनन्द हुँदो रहेछ। यो बच्चाहरूले खेल्ने चन्द्रागिरी हिल्सभित्र रहेको बच्चाको खेल्ने ठाउँ हो। बच्चाहरू आफ्ना बच्चाहरू यहाँ खेलिरहेका छन् भने प्यारेन्ट्सहरू पर पर पिँढीमा बसेर आफ्ना बच्चाहरूले खेलेको दृश्य हेरिरहनु भएको छ। बच्चाहरू खुब रमाई रमाई खेलिरहेका छन्। सहरभित्र यसरी बाल उद्यान, बाल मनोरञ्जन गर्ने ठाउँहरू कमै मात्र भएको छ काठमाडौँ उपत्यकामा पनि। त्यो काठमाडौँ उपत्यकाको आडैमा दक्षिण पश्चिमी क्षेत्रमा रहेको यो चन्द्रागिरी हिल्स भित्रको एरियामा बच्चा खेल्ने ठाउँ हुँदा बच्चालाई पनि निकै आनन्द महसुस हुँदो रहेछ, मनोरञ्जन पाउने हुँदो। उनीहरू यही खेल्नकै लागि भए पनि जाउँ जाउँ भन्दो रहेछन् आफ्ना गार्जेनहरूलाई। तलको झार जुन यो बनावटी झार छ यो पनि निकै सफा नै रहेको छ। यहाँ फोहोर कमै देख्न पाइन्छ, सायद सरसफाइ यहाँ राम्रो व्यवस्था भएको छ। बच्चा खाजा खाएर आएर यहीँ खेलाउनु।
रूपमा यो मन्दिरभित्र खर्चका कुराहरू चाहिँ केही महँगै छ, बाहिरका सामानहरूभन्दा यहाँका सामानहरू महँगो छ। केबल कारको टिकट पनि 750 लाग्ने रहेछ। यो पनि अलिकति महँगो भएको जस्तो आम सर्वसाधारणलाई लाग्न सक्छ। तर यहाँभित्र घुमिसकेपछि, यहाँको सबै दृश्यावलोकन गरिसकेपछि ठिकै हो कि भने जस्तो पनि हुन्छ। यो चन्द्रागिरीको भालेश्वर मन्दिर दर्शन गर्न आएका विभिन्न भिडियोहरू हामी युट्युबमा हेर्न सक्छौँ। यो भिडियो पनि तपाईँहरूलाई युट्युब मार्फतै हामीले देखाइरहेका छौँ। यो चाहिँ हाम्रो पारिवारिक भ्रमण भएको र हामीले घुम्दा तपाईँहरू आम दर्शकहरूलाई पनि त्यो दृश्यहरू देखाउन सकियोस् भन्ने उद्देश्यले त्यो मनसाय राखेर हामीले घुमेका ठाउँका दृश्यहरू यहाँको वर्णन गर्दै तपाईँहरूलाई पनि यहाँको दृश्य अवलोकन गराउँदैछौँ। यो दृश्य हेरेर यहीँ आए जस्तै महसुस गर्नुहोला, आनन्द लिनुहोला। नोट पनि लेखेको छ। श्री 5 पृथ्वीनारायण शाह भारदारहरूसहित चन्द्रागिरीबाट नेपाल खाल्डोको दर्शन शीर्षकमा अलिकति ब्रिफिङ गरेर लेखेको छ। नेपाली राजाले चिन्नन् र पक्रन्नन् भनी स्नायु बढी रापति तिरैतिर भानु जैसी कुलानन्द जैसी अरू घर घर भन्ने यस्तै गरी यहाँ लेखेको छ। त्यतिखेरका भनौँ भारदारहरूले यहाँबाट काठमाडौँ उपत्यका हेरेका थिए अरे।
तपाईँ चाहिँ छिटै।
केही समय अगाडिसम्म आकाश झुम्मिएर कुहिरो लागेर सहरको कुनै पनि भाग देख्न सकिएको थिएन। अहिले भने एक झार पानी परिसकेपछि पर सहरतिर चहकिलो घाम लागेको हुनाले सहरको केही दृश्यहरू हामी देखिरहेका छौँ। यतापट्टिबाट कुहिरोको अब प्रवेश हुँदैछ सहरतिर। यो कुहिरो अगाडि बढ्ने बित्तिकै सायद त्यो सहरको देखिएको भाग पनि छोपिनेछ। अहिले मौकाले अलिकति भाग खुलेको छ। यहाँबाट हामीले जुन खुलेको ठाउँबाट सहरका केही दृश्यहरू देखिरहेका छौँ।
दर्शकवृन्द, युट्युब च्यानलमा धेरै चन्द्रागिरी हिल्सका भिडियोहरू हामीले देख्न सक्छौँ। त्यो बिचमा आज एउटा अर्को भिडियो थपिएको छ। तपाईँहरूलाई हामीले आज घुमेको भिडियो हामीले घुमे जस्तै तपाईँहरूलाई पनि आनन्द होस्, त्यसै गरी तपाईँहरूले देख्न पाउनुहोस् भन्ने उद्देश्य राखेर हामीले यो डकुमेन्ट्री बनाइरहेका छौँ। यो डकुमेन्ट्री हेरेर तपाईँहरूले भरपुर आनन्द लिनुहोला। अनि साथसाथै यो डकुमेन्ट्री भिडियो हेरिसकेपछि हाम्रो च्यानललाई लाइक गर्नुहोला, सेयर कमेन्ट गरी सब्सक्राइब गर्न नभुल्नुहोला। धेरैभन्दा धेरै दर्शकहरूको बिचमा यो भिडियोलाई सेयर गरिदिनु होला। भालेश्वर मन्दिरको दर्शन गर्दा वास्तवमै हामी खुसी भएका छौँ। हामी केबुल कारको माध्यमबाट भालेश्वरको मुख्य मन्दिर आएर दर्शन गऱ्यौँ। त्यसको वरिपरिका दृश्यहरू हामीले पनि हेऱ्यौँ र तपाईँहरूलाई पनि देखाउने प्रयत्न गऱ्यौँ।
आयो सहरको तल घाम लागेको छ।
मैले देखेँ नि सहर। कस्तो सेतो सेतो।
कुहिरोको माझमा कुनै कुनै बेला काठमाडौँ सहरका केही दृश्यहरू पनि हामीले खिच्न सफल भएका छौँ।
माथि तल गरिरहेछ है पापा।
ऊ त्यहाँदेखि उता त्यही डाँडामा मात्रै पानी परेको रहेछ।
अहिले हामी माथिबाट तल फर्कने क्रममा देखिएको सहरको एक भागको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। माथि बादलका थेग्लाहरूले आफ्नो सुन्दरतालाई प्रस्तुत गरिरहेका छन्। माथि मन्दिर क्षेत्रमा पानी पनि परेको थियो। पानीका केही दृश्यहरू, पानी परेका चिन्हहरू हाम्रा क्यामेरामा पनि कैद भएका छन्, त्यो पनि यहाँहरूले देख्न सक्नुहुन्छ। यो प्रकृतिको सुन्दर छटालाई जो कोहीले हेर्दाखेरि पनि मन विभोर बनेर आउँछ।
पहिला पो एउटा घर थियो, कस्तो मजा लाग्थ्यो। अहिले लाग्यो
यो प्रकृतिको सुन्दरता वर्णन गर्ने शब्दहरू अहिले मसँग कमै मात्रामा छन्।
भैँचालोहरू भत्काएर
त्यो बादल, ती जङ्गलहरू अनि त्यसले मनमा पार्ने तरङ्गहरूको वर्णन सायद शब्दहरूमा कैद गर्न गाह्रै होला। हामीले देखिरहेका छौँ। हामी केबल कारको माध्यमबाट तल फर्किरहँदा
त्यही काटेको। धेरै अग्लो बनाउने धेरै अग्लो पनि छैन, सबै पोथ्रा पोथ्रा हो।
क्यामेरालाई तलतिर फर्काएर खिचिएका यी दृश्यहरू हुन्। जङ्गल घना जङ्गलको रूपमा देखिएको छ।
क्यामेराहरू सबै राखेको।
ठुला जङ्गल नभए पनि, ठुला ठुला रुखहरू नभए पनि माथिबाट हेर्दा ससाना पोथ्राले
यो पोलको हाइट एउटै छ।
भरिएको जङ्गल, तर घना जङ्गल हामी देख्न सक्छौँ। पारिपट्टि बादल आफ्नो सुन्दर मोहिनी रूप देखाएर प्रस्तुत भइरहेको छ।
धेरै अग्लोमा होइन रहेछ।
यो घना जङ्गलले दिने सौन्दर्य अर्कै छ, आनन्द छ।
बराबर हो जति।
तल सहरमा बनेका घरहरूले चाहिँ गुजमुज परेर केही नमिलेकोपनको झल्को हामीलाई दिइरहेका छन्।
पानीको फोहोरा भएको ठाउँ। हामी माथि मन्दिर दर्शन गरिसकेपछि आउँदैछौँ। यहाँ आउँदा एकदम वातावरणै अर्को भएको, नाचौँ नाचौँ लाग्ने यो झरना, यो फोहोराहरूसँग देख्दा नाच्न मन लाग्यो। हामी पनि नाच्दैछौँ।